अहिले किनिदिन्छु। उसलाई चाहिँ एउटा बच्चाले चाहिँ कानवाला टोपी हेऱ्यो कि अब उसलाई गुड्डी, अब कसलाई हेरो गयो हेरो, उहाँ अगाडि हेरो ब्याङ्कको अगाडि, अब त्यस्तै टोपी चाहियो उसलाई। ए ब्लू कलर then अस्मी। यही टोपीको लागि गेन गेन गरिरहेको थियो होइन? भयो। ल गाइस, अब हाम्रो गेमको तयारी हुँदैछ है। यहाँ हेर्नुहोस्, अस्मिताले चाहिँ आलु केलाइसक्यो। छिटो बनाऊँ अनि त्यसपछि खेलाउँ हामी सबैजना मिलेर रक पेपर सिजर।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म बिहान बिहान दुध लिन जाँदैछु दुई दुईवटा बोतलमा। दुईवटा बोतल मतलब होइन, दुईवटा, एउटा बोतल राखिदिन्छु अनि अर्को बोतल दुइटै राखिदिन्छु, किनभने त्यहाँ बोतलमा राखिदिनुहुन्छ नि त। अनि त्यो आन्टी चाहिँ खोइ कहाँ कहाँ जानुहुन्छ, अनि बोतलमा राखिदिनुहुन्छ। म त्यही भएर बोतल लिएर जाँदैछु। सबै बोतल यही थुपारेको छु नि त, अनि जाँदैछु दुध लिन। अब यो बोतल धुन्छु पहिला, जाँदैछु। के भयो बाबु, लडो लडो?
हजुर ल त के गरिदिनु?
ल यो धोइदे त, धोइ
एकछिन एकछिन बाबु नगर न, दुईटा बोतल किन हो?
उहाँ राखिदिन्छु नि त।
ऊ भयो त बाबु, एकछिन भयो त।
होस्, म उतै धुन्छु, छोडिदेऊ। उहाँ पनि गल्छ, छोडिदेऊ छोडिदेऊ।
दुध लिएर छिटो आयो।
म त जाँदैछु दुध लिन। म चाहिँ दुध लिन जाँदैछु। तेरो यस्तो बाटोबाट दुध खै कति वर्षसम्म खाने हो बाबु। अब बाटो पनि यस्तो छ साथीहरू, पानी परेकोले हेर्नु न बाटो कस्तो भयो। यहाँ हेर्नु बाटो, कुन बाटो जानुपर्छ। मेरो घर चाहिँ यता हो कि म घरको पछाडिबाट आउँदैछु, नजिकै छ घरको पछाडि। दुध लिइसकेँ मैले साथीहरू, जाँदैछु घर। बाटोमा यस्तो हिलो छ। आन्टीको घर हो, आन्टीको घरबाट जान्छु, नत्र पानी नपरेको बेला म चाहिँ आफ्नै बारीबाट जान्थेँ। पानी पऱ्यो त्यो भएर यता आन्टीको घरबाट आउँदैछु। यी लातेर दुध, यी लातेर दुध।
ल मेरो बाबुलाई, मेरो बाबुलाई, ल मेरो बाबुलाई देऊ। हो रिसायो, किन लिएर गएन?
ए मसँग जाने? ए ल ल।
रिसायो हेर बाबु रिसाएको।
ओ थाल छ बाबु, थाल थाल छ।
उसलाई दुध लिन गएन भनेर उसलाई सँगै लाने लगेन भनेर ल
अच्छा केला
लानु पर्थ्यो नि त नि।
केला खेवा केला दुध।
दुध लिन गएन भनेर हेर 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 रिसाएको। उहाँ हजुरबुवा चाहिँ केला काट्दैछ गाइस, कोला उहाँ हेर्न सक्नुहुन्छ। अर्काको छानामाथि केला लडेर अनि जति पनि लडेको केलाहरू छ सबै चाहिँ मान्छे लगाएर चाहिँ काट्दै हुनुहुन्छ हजुरबुवा। आँगनमा पनि एउटा चाहिँ काटिसक्नु भएको छ। म तपाईँलाई अब भित्र गएर देखाउँछु, यत्रो लामो छ नि त्यो केला। के भयो तिमीहरू किन झगडा गर्दैछौ आमा छोरी? आमा छोरा अरे, आमा छोरी पो भन्दैछु, आमा छोरा। ल हेर्नु गाइस, कत्रो लामो केलाको घडी रहेछ है। यो चाहिँ अब पानी धेरै पर्यो नि गाइस, अनि त्यसले गर्दाखेरि सबै बोटहरू झऱ्यो क्या, कोलाको बोटहरू। अनि त्यही भएर चाहिँ हजुरबुवाले चाहिँ मान्छे बोलाउनु भएको छ काट्नलाई, अनि काटिराख्नु भएको छ। यत्रो लामो केला हो यो त हाम्रो बिहेमा पठाउँछ नि कसारबाट दिन यस्तै केला।
राम राम। 5 1 2 3 4 9 10 11 12 13 14 15 16 17 18 20टा।
हो गनिहाल्यो, 20वटा हप्ता छ, कति फास्ट गनेको हौ।
ले बाबु यता
बेच्न जाने अस्मी,
खेतमा ख्यास खोइ त।
खाइहाल्ने नि।
बुधबार जान्छु म। ए
यहाँ चाहिँ केला काटेर आइसक्नु भएको छ। खोइ हालेर केला त
केला
यार
एकदम झुक्लो रहे बुढ़ा उहे छै।
ल तर्छु।
जंगलैया। जंगलैया सीमा से ऊपरे जे छै।
हाँ, झगड़िया है।
झगड़िया छै ना। बोलू सीमा से हमर उ करी के करबै।
तो हमर छल छलखिन।
टाठो टाठो
ए भाइ।
यहाँ चाहिँ केला काट्दै हुनुहुन्छ गाइस। बा बहुत घडी निकल्ने त। यसरी चाहिँ पाक्नेवाला छैन, बोरामा हालेर अब यसलाई छोडिदिनुपर्छ गर्मीमा तातो ठाउँमा, त्यसपछि यो पाकिहाल्छ आफ्नै, होइन बाबु? अब यसलाई चाहिँ बोरामा हालेर राख्नुपर्छ अनि पाक्छ। ल गाइस, अब हाम्रो गेमको तयारी हुँदैछ है। यहाँ हेर्नुहोस्, अस्मिताले चाहिँ आलु केलाइसक्यो, अब छाक्ने छ अब हाम्रो खानेकुराहरू। आज के के छाक्ने छ अस्मिताले भन्नु गाइस। पापड, चिप्स होइन, ऊ के अरे अस्मित, पानीपुरी।
मलाई नै गाह्रो छ, म धेरै खान्छु।
खानु बाबा खानु। सो गाइस, यो चाहिँ अस्मिताले केलाइसकेको छ होइन, बोक्रा आलु।
ए अनि एउटा कुरा, जो हार्यो भने मलाई हटियामा माछा खिलाउनु।
हजुर, ल जसले हारो उसको तर्फबाट आज चाहिँ माछा खाने है। जसले हारो, हारो कसरी अस्मित? आज त हाम्रो रक पेपर सिजर गेम हुन गइरहेको छ गाइस होइन।
तैपनि
यसमा चाहिँ कसले कसरी हार्नु म त काउन्ट गर्न सक्दिनँ नि अस्मित, एकजना रेफ्री हुनु पर्यो, त्यसो भए मात्रै हुन्छ होइन गाइस। सो आज हामी खेल्न गइरहेको छौँ रक पेपर सिजर, र यसमा चाहिँ अब हाम्रो खानेकुराहरू के के हुँदैछ गाइस। यो मैले चाहिँ धेरै टिकटकमा हेरेको थिएँ क्या, त्यही भएर चाहिँ हामी पनि अब गरौँ भनेर चाहिँ सोचिरहेको छु क्या। अनि त्यही भएर आज चाहिँ हामी पानीपुरी राख्छौँ, अनि चटपटे राख्छौँ, अनि चटपटेपछि के राख्ने छ भने पापड राख्छौँ। त्यसपछि आजको हाम्रो यही आइटम यही हुनेछ। सो अब यो गेममा चाहिँ कसले खेल्ने हो अहिले डिसाइड भएको छैन।
सँगै दो सँगै
सो अब एकछिनमा पहिले यो सबै खाना चाहिँ बनाइसकोस् अस्मिताले। आजको हाम्रो यो चाहिँ हुँदैछ अब के अस्मित, पानीपुरीको अचार। ल छिटो छिटो बनाऊँ अनि त्यसपछि खेलौँ हामी सबैजना मिलेर रक पेपर सिजर।
के हुँदैछ यस्तो अघिदेखि
तयारी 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 गेमको।
यस्तो हिलोमा बाप्रे, म त खेल्दिनँ यस्तो हिलोमा बाप्रे। भर्खर नुहाएँ म भर्खर नुहाएँ।
हामी सोचेको थियौँ शनिबार खेल्छु भरे पानी परेको थियो।
यहाँ हेर्नु साथीहरू, मलाई यस्तो हिलोमा गेम खेल्न लाउँछ। यता म भर्खर नुहाएँ अहिले। यस्तो हिलोमा हिँड्दा हिँड्दा धान रोप्ने खालको हुन्छ विजय। Thank you.
छिटो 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 त सानो भाँडो, अर्को भाँडो लिएर आइज, अर्को भाँडो लिएर आइज। अनि हाम्रो कोठाको टुल पनि, हाम्रो कोठाको टुल घर दिएर टुल नि।
कुन टुल? टुल लाग्दैछ मम्मी। यहाँ हेर्नु साथीहरू हालत बाप्रे।
सो आजको हाम्रो आइटम रहेको छ गाइस चटपटे अनि पानीपुरी अनि पापड, यता पानीपुरीको झोल छ। सो हामी अब खेल्न गइरहेको छौँ।
यस्तो थालामा हल्लो यहाँ हल्लो जोत्न
ठाउँ चाहिँ के भन्नु गाइस, मैले ब्लर गरिदिएँ होइन, ल ब्लर पनि अनब्लर भइहाल्यो गाइस। हेर्न सक्नुहुन्छ घरको आँगन चाहिँ एकदम हिलो हिलो भएको कारणले गर्दाखेरि
यसरी यसरी खेल्नु पर्छ। लाग्दैछ कि म खेत जाँदैछु रोपा रोप्न।
यहाँ कुस्ती लड्न जस्तै, कुस्ती लड्न जाँदाखेरि के गर्छ नि त्यस्तै गर्नुपर्छ गाइस।
हल्लो जोत्नुपर्छ दुवैजना मिलेर।
अब हामीसँग ठाउँ चाहिँ यति धेरै अलिक कन्जस्टेड भएको कारणले गर्दाखेरि यो झोल मैले यहाँ राखेँ गाइस होइन। यो गेम हामीले शनिबार खेल्छु भनेर चाहिँ फिक्स गरेको थिएँ होइन गाइस, तर शनिबार पानी पऱ्यो, तर हामीले चाहिँ डेट हामीले
आइज मम्मी त यहाँ पोखराले पनि खेल्न आउँदैछ गेम।
ए उता भागै। सो हामीले डेट चाहिँ चेन्ज गऱ्यौँ, डेट चेन्ज गरेनौँ गाइस, डेट चाहिँ चेन्ज गरेनौँ गेमको। आज नै खेल्ने, चाहे पानी परोस् कि जे होस्। यो भनेको चाहिँ एउटा स्पिरिट हुन्छ क्या, स्पिरिट, स्पोर्ट्सम्यानसिप। पानी परोस् जे परोस् बाल हामी खेल्ने नै हो। ओके गाइस,
हेर्नु मैले हिजोदेखि लुगा सुकाएको।
पानी परेर घाम नभएर खेलेको खेलिरै
हेलो
भयो। ल भयो, अहिले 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 खाने होइन बाबु, हे भगवान्। ल भयो भयो ल।
छिटो छिटो छिटो।
सो ओके गाइज, आज हामी खेल्ने गइरहेको छौँ रक सिजर पेपर, र यो हाम्रो पहिलो गेम हो। र हाम्रो घरको हालत हेर्न सक्नुभयो होइन, हामीले डेट आज फिक्स गरेका छौँ, तर हामीले चाहिँ गेमको डेट चेन्ज गरेनौँ। सो ओके, धेरै ढिला नगरी अब गेम स्टार्ट गरौँ।
यहाँ मेरो अडियन्सहरू यहाँ हेरिरहेछ।
ओडियन्स चारैतिर बाख्रा छन् होइन, ओडियन्स कोही पनि छैन, एउटा मम्मी उताबाट हेर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ एउटा सानो फुच्चे छ, यो चाहिँ हाम्रो दुध भात हो गाइज होइन, जुनतिरबाट पनि खेल्ने हो, जसले कुद्न मन लाग्यो कुद्छ, खान मन लाग्यो खान्छ। सो लो ओके let's start. Asmit आउँछ नि, रक सिजर अनि पेपर गर्ने हो। ल रक पेपर सिजर काटिदिएँ मेरो, म भाग त।
ए सुरु भयो नै, अर्को भएन।
अँ भयो, भाग्न भाग्ने हो। कति
उठ उठ।
सर।
बाबु नगर्दा बेटा।
ये देखो बड़ा सा पानी तुम्हारा खाएगा मैं नहीं क्या प्लीज
काट भाग।
काट ए खामो खेलावे ना चलना धरा क्या
Rock paper scissor.
Side please. म त यही खान्छु, मलाई त पिरो लाग्यो।
पोख्यो पापड पोख्यो।
विजय ब्रेड छ लिउ न। बाबु बाबु
सबै पापड बाबु त कुचिलिदियो यार।
अझ खाने बितेर मरेको छु। जिन्दा मरेको।
गिरा बाबु।
कहाँबाट आएछ?
बड्डी रुसे।
म मान्दिनँ यस्तो झुल्टी नगर।
हालिदिए।
ए
साह्रो। बिचरा मैले यहाँ उ थियो, मर्चेन थियो, मर्चेन थियो, मैले मर्चेन बनाउँदै थिएँ।
मर्चेन फर्चेन।
ए झेल्टी गयो भने यस्तै हुन्छ।
आइ।
बाबु नगर्नु त्यस्तो, मैले खानै पाएको छैन।
तँलाई त के गर्दैन, तँलाई खुवाउनु।
तोरा नहीं खुआऊ, हमरा मार्छ छोटी।
थाक्यो हौ गाइस।
भयो हिलो मेरो खुट्टाको हालत।
थाक्यो गाइस।
अब थाको भने साथीहरू थाको भने यो हारो अब हटिया लाग्नुपर्छ। जो बोलो थाको अगाडिबाट हटिया।
ल ल हटिया लगिदिन्छु। के खान्छस् भन हटियामा? माछा होइन? ल ओके ल।
टमाटर साग ग्रेभी।
So okay guys, I lose, म गिभअप गरेँ। पिरो थकाइ अनि घरको यो आँगनको हालत म देखाउँछु ल गाइस।
बाबु
यहाँ हेर्नु गाइस, हाम्रो गेम खेल्दाखेरि हामीले कस्तो पारिदियौँ आँगनलाई। अस्मिता खुट्टा मेरो खुट्टा हेर्नुहोस्। गेमको नतिजा अडियन्स उता अडियन्स हेर्नुहोस्, अडियन्स हेर्दै हुनुहुन्छ। अस्मित मम्मीलाई पनि दिन।
मम्मी खुवाऊ त्यहाँ।
बाबु हिलोमा नखेल रिमान्सु। ए रिमान छ्या छ्या, फेरि म हटिया लग्दिनँ है।
हटिया नजाने।
ल हटिया जाऊँ, ल हटिया जाऊँ। अस्मित जाऊ हात खुट्टा धोएर आऊ, त्यसपछि हामी हटिया जानुपर्छ। सो गाइस आजको गेम चाहिँ मैले हारेँ। सो हारे बाबुजी मलाई जुन तिर्नुपर्ने छ म त्यो तिरिरहेको छु। मलाई चाहिँ आज माछाको दाम तिर्नुपर्ने छ। सो आज हटिया पनि हो। सो म आज माछा किन्न गइरहेको छु अस्मितासँग। ल हिँड हिँड। यस्तो हिलो थियो नि गाइस, के भन्नु, सोचेको थिएँ के कसरी खेल्छु, के के रमाइलो गर्छु। रमाइलो त फुल्ली भयो, जस्ट हामीसँग चाहिँ एउटा नराम्रो भयो यो हिलो। हिलो नराम्रो भन्दिनँ, यो ट्विस्ट भयो, यो यादगार भयो गाइस। ल जाउँ। कुन बेला हाटो जाँदैछु यार, हाट पनि 5 बजेतिर।
सस्तो हुन्छ तरकारी।
सस्तो हुन्छ कि अब के पनि पाइँदैन, के थाहा।
पाएन पाएन पाएन।
एक्लै जान्छु भन्दा मानिन, के गर्नु गाइस। सो गाइस म त माछा किन्न आएको छु हामी, होइन बाबु? अनि आज चाहिँ म हारेँ नि त, अनि त्यही भएर माछाको पैसा मेरो तर्फबाट। यो बच्चा लिएर आउनु नै बेकार क्या। तिमी चकचक गर्छौ, के चाहियो तिमीलाई? अब एउटा बच्चाले कानवाला टोपी हेऱ्यो, अब मलाई पनि उसलाई पनि चाहियो अरे कानवाला टोपी। अहिले किनिदिन्छु, अहिले फेरि म अहिले किनिदिन्छु म। ले ममा, ले ले ले। कति केजी ल्याऊ, कति केजी?
आफ्नै माछा मासु किने
आफ्नै पोखरीमा माछा त मार्न सकिँदैन नि त। बाबु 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 बाबु, ल किनिदिन्छु, अहिले किनिदिन्छु। उसलाई चाहिँ एउटा बच्चाले चाहिँ कानवाला टोपी हेऱ्यो कि अब उसलाई गुड्डे, अब कसलाई हेरो हेरो, उहाँ अगाडि हेरो, ब्याङ्कको अगाडि, अब त्यस्तै टोपी चाहियो उसलाई।
कता देख्ने रे? ल जा।
यो टोपी फ्यालिदिँदैछ भन्छ, कानवाला टोपी चाहियो।
बाउ त्यस्तै छ। ट्राई गर र।
ए ब्लू कलर then अस्मे।
दाउ हिँड।
खुस खुस अब रिवान्स खुस।
दाउ
यही टोपीको लागि गेन गेन गरिरहेको थियो होइन?
ल्याऊ यहाँ न।
यही टोपी लिने? कुन लिने, कुन लिने भन त?
इटा ले, इटा कलर ले।
यो नलिने? कुन चाहिँ लिने? यो निकालिदेऊ, निकालिदेऊ।
इटा न है।
ए भात चाहिँ
छौरी लगाएको छ इटा कलर इटा।
खोलिदिनु त, सबै कलर खोलिदिनु त, कुन लिन्छ? बाफ्रे, यही टोपीको लागि गेन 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 अघिदेखि। ए ल बाबु ल, ए ल्याउ ल्याउ ल्याउ, कुन लिन्छौ ल्याउ।
कुन लेबा, कुन कलर?
कुन कलर ल्याऊ देखा रे। तकना से हात बच्चा सी बच्चा अरे आता
दुईटा लेबा, एउटा बिहान एउटा साँझ।
भयो?
चार आयो क्या त?
क्या टका आन्टो भई
दुई यिनीहरू 600 टका।
वाह छस न छि ले छि के हो
500 किलो छ नि त, 500 किलो छ।
ल ल ल, खुस भयो यही टोपी होइन?
यहाँ मांगली कुन माइ दोसर
यही टोपी लिने कि कुन टोपी?
भाइरल टोपी यहाँ।
बाबु लिने कि नलिने भन त?
ल्याएको नै
लिने अरे। ल they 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 they.
हाँ कता
बाफ्रे, अघिदेखि यही टोपी हेरो, लिएरै छाड्यो है गाइस, हेर्नु।
साथीहरू बच्चालाई लिएर आएपछि हटिया यस्तै हो। कसलाई हेरो टोपी, अब टोपी चाहियो कि चाहियो, तर सरकारी मार गरी पहिला त टोपी नै चाहियो, बाउ जस्तै छ कि आमा जस्तो छ।
एउटा बच्चालाई हेरो बुझ्यौ, त्यस्तै यो के भन्छ कानवाला टोपी लिनै खोजिरहेको थियो, झप्टिन खोजिरहेको थियो, बच्चाको छिन्न खोजिरहेको थियो। अब चाहियो त चाहियो, केही कामै गर्न दिएन, केही लिनै दिइरहेको थिएन। टोपी चाहियो अनि हतार पतार पहिला टोपी नै किनिदिएको यसलाई लुजा 500 त टोपीलाई नै पर्यो गाइस। मलाई त लागिरहेको थियो होइन दुईवटा, मलाई लाग्यो
त्यहाँ म आमालाई 500को टोपी लगाएको छैन, यहाँ छोरालाई टोपी 500को साथीहरू 500मा कुर्ता सुरुवाल आउँछ मेरो।
मलाई के लागेको थियो, मलाई के लागेको थियो थाहा छ कि 200मा पाउँछ भनेर होइन, 200-250मा दिइहाल्छु भनेर। आमा त्यहाँ जाँदाखेरि त 600 भनौँ, कति 500 दियो होइन।
500
मेरो बाबु नि खानेकुरा भन्दा इन्ट्रेस्ट उसलाई चाहिँ कपडाहरूमा हुन्छ क्या, उसले फेरि उसकै साइजको बच्चाहरू,
लुगा। अनि के भन्छ आज त्यहाँ घरबाट हटिया लाउँदा अह म सुरुवाल लाउँदिनँ, हाफ प्यान्ट नै चाहियो साथीहरू, हाफ प्यान्ट।
फेरि उसकै साइजको बच्चाहरूको ड्रेस मात्रै हेर्छ उसले, ठुलोको हेर्दैन, ठुलो बडाहरूको हेर्दैन क्या। सानो सानो बच्चाहरू हुन्छ नि उसकै 3-4 वर्षको एजको हो, त्यस्तै कपडा चाहियो उसलाई।
बाउ यस्तै छ नि त साथीहरू, कतै गयो भने पहिला लुगै
हो म पनि त लुगै हेर्छु।
के लाउनु नलाउनु बाप्रे 1 घन्टाले त चोइसै गर्छ, अनि मलाई पनि चोइस गरिदिन्छ 2 घन्टाले लुगै।
म त गाइस कतै गयो भने मलाई पनि अरू चिज भन्दा इन्ट्रेस्ट भनेको कपडामै जान्छ क्या।
मेन त चोक पनि गयो भने मेरो बुढासँग कोही जानुभयो भने पाग्लै हुनुहुन्छ। बाप्रे हेर्दा हेर्दा यति दोकान घुमाउँछ कि केटी भन्दा पनि फाजिल छ साथीहरू।
फेरि म जोगबुनी गयो भने मेरो जेन्ट्सको एउटा सपिङ गर्दिनँ नि गाइस, म खालि बुढीको लेडिजको मात्रै हेर्छु, बुढीको लागि, मम्मीहरूको लागि त्यति हो, अरू हेर्दिनँ म आफ्नो लागि। जेन्ट्सको प्राय जेन्ट्सको जोगबुनीको हुन्छ, ए अस्मित हुन्छ कि त्यस्तो हुने होइन, तर हामीलाई मनपर्ने खालको हुँदैन, अलिकति इन्डियन मोडेलको हुन्छ जुन चाहिँ हामीलाई अलिकति मन पर्दैन त्यस्तो खालको।
अनि चकबनीमा कहाँ पाइन्छ जेन्ट्सको? ए त्यस्तो हुँदैन, मतलब टाढो भयो।
पाइन्टहरूको सेपहरू चाहिँ अलिकति चुच्चोवाला हुन्छ क्या, तल धेरै चुज हुन्छ क्या, त्यस्तो चाहिँ आफू लगाइँदैन।
हाम्रो गाउँ साथीहरू, मेरो माइती घर जाने बाटो यस्तो छ।
आज म हारेँ गाइस र बुढीलाई मैले माछा खुवाएँ।
केटाहरू पनि आएको।
अब के कुरा गरेको मैले, झन् तँलाई जिताइदिएँ भन, नभए त म के खान सक्दिनँ थिएँ। जब त्यति पानीपुरी। अब कति खेल्नु हिलोमा भनेर पो त।
बाबु खुसी छ नि त? अब खुस छौ? Thank you ममा खोइ त, thank you ममा बोल।
खोइ रिवान्स हेर्नु, खोइ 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 यहाँ हेर्नु नानी, नातिनीले के लियो, के लियो नातिले। ए ए ए यता फर्क त बाबु, ल ल ल नानीले हेर्नुभयो ल। रिवान्स यहाँ हेर त, ओ बाबु अब खुसी भयो गाइस। सो हामी घर पुगिसक्यौँ, हेर्नु खुसी, ए ऊ खुसी, कति खुसी। दुइटै कान उठाउ त, दुइटै कान, दुइटै कान एकैचोटि उठाउ त, लु त, ऊ बोलाउ न त नि।
बोल्छु।
बाफरे कस्तो जिद गरिरहेको थियो अस्मी।
चलो मैं वापस दूँ।
अफिस जाऊ,
अफिस अफिस जान्छ अरे। ऊ आमामामामा।
पढ्नु सर्नु छैन, अफिस जानु अब।
सो गाइस बाटोमा हेरो, दिमाग खराब, चाहियो कि चाहियो, आफ्नो टोपी फ्यालिदिरहेको थियो। हामी सामान किन्दाखेरि केर केर गरिरहेको थियो, चाहिँदैन यो चाहियो त्यो, मलाई टोपी नै चाहियो, टोपी नै। अगाडि कति खानेकुरा अरू बेला जाँदाखेरि चाहिँ खानेकुरामा चाहिँ इन्ट्रेस्ट ध्यान जान्थ्यो, तर आज बाफ्रे
विजय झोटा त बढिया बढी लाग्छ, किन कि काट्ला
आज म पनि कपाल काटेँ गाइस होइन। अनि मैले चाहिँ यसपालि चाहिँ अलिक कपाल लामो राखेको छु। बुढीलाई त कहाँबाट मेरो कपालमै नजर जान्छ, कतै गयो भने मेरो कपालमै नजर जान्छ।
गोटे त देखाइएछ, गोटे छोटाले बनाउने लाग्छ।
अनि के बुट्री बुट्री बनाइनु त
इतना छोटा लाग्छ मुढामा।
त्यो यसपालि मैले लामो नै राखेको। अब ह्याप्पी? बाफ्रे यही टोपीको लागि हामीलाई केही किन दिइरहेको थिएन।
ह्याप्पी बर्थडे भन्दैछ।
ह्याप्पी बर्थडे अरे।
घेग्रा दुःख चित नलगा।
के भन्छु
घाँटी दुख्छ अरे, त्यही भएर यो लाउँछु अरे।
अब स्कुल जाने लिएर
सो हस् त गाइज, रात पऱ्यो, आज बत्ती पनि छैन गाइज, लाइन गइसकेको छ हाम्रोतिर, बत्ती छैन, त्यही भएर म फ्ल्यास लाइट बालेर बनाइरहेको छु। सो गाइज आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? हामी फर्स्टचोटि रक पेपर सिजर गेम खेल्यौँ, तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने हाम्रो भिडियोलाई लाइक र कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला मेरो युट्युब फ्यामिली।
खै विजय।
ल बाबु सबैजनाले गुड नाइट भनिदिउ त, ल गुड नाइट, गुड नाइट भनिदिउ। So okay guys, good night, भेटौँला अब अर्को न्यू भ्लगमा। बाई।